नेता भनेको भाषणमा मात्र सीमित हुने व्यक्ति होइन। नेता त्यो हो जो जनताको दुःख सुखमा सँगै उभिन सक्छ, स्थानीय जनतासँग आत्मीय व्यवहार गर्न सक्छ र समस्या पर्दा अगाडि बढेर समाधानको बाटो देखाउँछ। यिनै गुणले युक्त नेताको उदाहरण बनेर झापा क्षेत्र नम्बर 4 का एमाले नेता एल पी साँवा लिम्बु निरन्तर जनताको मन जित्दै आउनु भएको छ। अहिले मध्य जाडोको समय छ। तराईका जिल्लामा शीतलहरले जनजीवन प्रभावित बनिरहेको छ। विशेष गरी गरिब तथा विपन्न वर्गका बालबालिका र वृद्ध वृद्धाका लागि न्यानो कपडाको आवश्यकता अत्यन्तै महसुस हुने समय हो। यस्तो कठिन समयमा एल पी साँवा लिम्बुले जनताको मनोभावना बुझ्दै न्यानो कपडा वितरण अभियानलाई तीव्रता दिनुभएको छ। संकल्प प्रतिष्ठानको व्यवस्थापन तथा उहाँको प्रमुख आतिथ्यमा पौष 11 गते झापाको कन्काई नगरपालिका वडा नम्बर 2 सुके डाङ्गी स्थित जानकी आधारभूत विद्यालयका 100 भन्दा बढी विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। कठाङ्ग्रिने जाडोमा न्यानो कपडा पाउँदा विद्यार्थीको अनुहारमा देखिएको मुस्कानले यो कार्यक्रमको महत्व झन स्पष्ट पारेको थियो। एल पी साँवा लिम्बुले यसअघि पनि यस्ता सामाजिक कार्यक्रमहरू धेरै पटक सञ्चालन गरिसक्नु भएको छ। उहाँको सामाजिक सेवाको यात्रा कुनै औपचारिकता मात्र होइन, निरन्तरता र प्रतिबद्धताको उदाहरण हो। उहाँले छिट्टै अन्य विद्यालयहरूमा पनि न्यानो कपडा वितरण गर्ने तयारी गरिरहनु भएको छ। एमालेका चर्चित नेता एल पी साँवा लिम्बु जनतामा समस्या पर्दा सधैँ अगाडि देखिनुहुन्छ। दुई पटक प्रतिनिधि सभा सदस्य भइसक्नुभएका उहाँ झापामा राजनीति पहिचान भन्दा पनि सामाजिक सेवाका कारण बढी चिनिनुहुन्छ। उहाँ मन्त्री नबने पनि जनताको नजरमा जनसेवकको रूपमा स्थापित हुनुहुन्छ। एल पी साँवा लिम्बु हरेक वर्ष आफ्नो नेतृत्वमा विभिन्न जनहितकारी कार्यक्रम सञ्चालन गर्नुहुन्छ। कहिले विद्यार्थीहरूको निशुल्क स्वास्थ्य जाँच, कहिले शिक्षकहरूको लागि ध्यान शिविर त कहिले विपन्न परिवारका लागि राहत सामग्री वितरण। उहाँका कामहरू जनताको प्रत्यक्ष जीवनसँग जोडिएका हुन्छन्। यस जाडो याममा पनि उहाँ विभिन्न स्थानमा न्यानो कपडा बोकेर पुग्ने योजना बनाइरहनु भएको छ। विकास भनेको ठूलो योजना र भवन मात्र होइन, जनताको जीवन सहज बनाउनु हो भन्ने सोचलाई व्यवहारमा उतार्दै आउनु भएको छ। झापाको विकासमा उल्लेखनीय भूमिका खेल्नुभएका एल पी साँवा लिम्बु आजको दिनमा जनताको भरोसाको नाम बन्नुभएको छ। उहाँको निरन्तर सामाजिक सक्रियताले एउटा सन्देश दिएको छ, साँचो नेता त्यही हो जो सत्ताभन्दा सेवामा विश्वास गर्छ।